अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः।
ॐ नमो नमः सर्वेभ्यो सौभाग्यभ्यो नमः। मम नाम दीपसिंह गौतम।
मम नाम दृष्टि गौतम। आज हामी बिश्वा अपाङ्ग दिवसको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
बिश्वा अपाङ्ग दिवसले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, आवश्यकता र जीवनस्तरमा ध्यान दिनको लागि विश्वव्यापी रूपमा मनाइन्छ। यो दिन समाजमा समाजी दृष्टिकोण र को महत्त्वलाई उजागर गर्छ, जहाँ शारीरिक, मानसिक, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, रोजगार र सामाजिक सहभागितामा समान अवसर प्रदान गरिन्छ। हिन्दू धर्ममा पनि सर्वभूतहिते रतः भन्ने सिद्धान्त अनुसार सबै जीवप्रति समान दृष्टिकोण राख्न पर्ने सन्देश दिइन्छ।
बिश्वा अपाङ्ग दिवसले अपाङ्गता भएका व्यक्तिहरूको योगदान र उपलब्धिहरूलाई पनि मान्यता दिन्छ, जसले उनीहरूको क्षमतामा ध्यान आकर्षण गर्छ। हिन्दू धर्ममा कर्म र धर्मको महत्त्वले हामीलाई सिकाउँछ कि प्रत्येक व्यक्तिको योगदान र प्रयत्न मूल्यवान हुन्छ, चाहे उनीहरूको शारीरिक अवस्था जे जस्तो भए पनि। यस दिनले नीति, सामाजिक दृष्टिकोण र संरचनामा सुधारका लागि आवाज उठाउँछ र सबै व्यक्तिहरूलाई समाजमा पूर्ण सहभागिताका लागि प्रोत्साहित गरौँ र उनीहरूको जीवन सहज बनाउनु हिन्दू धर्मका आदर्श मूल्यहरूसँग पनि मेल खान्छ। हजुरहरू सम्पूर्णलाई बिश्वा अपाङ्ग दिवसको शुभकामना। ओम नमो नमः।